आज जुन तपाईँहरू भेला हुनुभएको छ नि, के को लागि हो?
आज चाहिँ हामी सम्पूर्ण बोङ गैरिगाउँ प्रशाखाको नारी मोर्चाहरू हामी यस उसमा भेला भएको छौँ। विशेष गरी भन्नुपर्दा हामी विनय समूह गोजमुमो 2बाट प्रतिनिधि गरिरहेका थियौँ हामी यस प्रशाखामा है। र हामी यहाँ समस्त प्रेसिडेन्ट, सेक्रेटरी, केसियर अनि साथमा हाम्रो दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ। र हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि जसको आधारमा हामी थियौँ र त्यो आधार हामीसँग अब नरहेको कारणले गर्दाखेरि विशेष गरी पहिल्यैचोटि भन्नुपर्दाखेरि हामी यस प्रशाखाबाट हामी राजीनामा लिँदैछौँ है। र हामीले मन दुखाउनुको कारण हामीलाई मन दुखेको छ। यो कारण चाहिँ के हो त भन्नु चाहँदाखेरि हामीले इलेक्सन, विगतको इलेक्सन, भर्खरै भएको इलेक्सनमा हामीले धेरै 40-42 दिन हामीले दिन रात रगत पसिना एक गरेर हामीले खटेका थियौँ। यो खटेको पनि हामीले एकदम निस्वार्थ खटेका थियौँ। त्यसै हामीलाई कसैले लालच देखाएर कुनै प्रकारको हाम्रो त्यस्तो खालको हामीले सहुलियत लिने प्रकारले हामीले सोचेका थिएनौँ। र तैपनि हामीले खटेर हाम्रो एमएलए सर रुदेन सादाज्यूलाई हामीले जिताउनको निम्ति हामीले यो कार्य गरेका हौँ। र हामी अब यस उपरान्त हामी के भन्न चाहन्छौँ त भन्दाखेरि हामीलाई कतैबाट पनि मूल्याङ्कन नभएको महसुस हामी गरिरहेका छौँ। किनभने हामीले यत्रो खट्यौँ र खटेर जस्तो रिजल्ट आयो पार्टीको, हामीले जित्यौँ भन्ने खालको रिजल्ट आयो। रिजल्ट आउँदा हामी एकदमै खुसी थियौँ, हामीले विजय अलिकति जुलुस जस्तो हामीले मनायौँ पनि। र लगत्तै पछाडि 2 दिन पछाडिको कुरा, त्यतिखेर हामीलाई रुदेन सादाज्यूको स्टेटमेन्ट हेर्दाखेरि अलिकति हाम्रो कतै न कतै हामीलाई दुखिराखेको थियो। हामी उहाँसँग भेटघाट गर्न जान्छौँ भन्ने हामीले सोचेका थियौँ। गर्दै भन्दै जाँदा कोभिडको कारणले गर्दा उहाँसँग हामीले भेटघाट गर्नु सकेनौँ र आजसम्म पनि उहाँसँग हाम्रो जोगाजोग भएको छैन, भेटेका छैनौँ। उहाँले पनि अलिकति हामीले खटेको मेरो कार्यकारी सदस्यहरू छन् र सबै प्रशाखामा छन् भनेर उहाँले हामीलाई अलिकति आश्वासनको मार्फत धन्यवादै दिनुभएको थियो भने पनि हामीलाई कतै हाम्रो आश्वासन जागेरै बस्ने थियो होला, तर हामीले त्यो पनि पायौँ र यसको निम्ति चाहिँ हामीलाई धेरै दुःख लागेको छ। र हाम्रो विशेष गरी भन्नुपर्दा हाम्रो सेन्ट्रल कमिटी भुवन सर जो समष्टि 35 नम्बर समष्टिमा महासचिव हुनुहुन्थ्यो, उहाँको आधारमा हामीले पार्टीलाई सघाएको थियौँ। उहाँ हुनुहुन्थ्यो र नै हामी पनि थियौँ र उहाँ हुनुहुँदैन यस अब कार्यभारमा उहाँले राजीनामा दिनु भइसकेपछि हाम्रो पनि यस पार्टीमा बस्नु कुनै औचित्य नरहेको कारणले गर्दाखेरि हाम्रो गैरिगाउँ प्रशाखाले पनि आजको दिनमा हामी कुनै पार्टीमा संलग्न नहुने भनेर चाहिँ हामी यस पार्टी मार्फत हामी राजीनामा दिन चाहन्छौँ।
तपाईँ कुन कुन पदमा हुनुहुन्थ्यो?
म चाहिँ गैरिगाउँ बोङ गैरिगाउँ प्रशाखाबाट म सेक्रेटरीको पदमा छु र यसरी नै म 35 नम्बर समष्टि नारी मोर्चामा म ट्रेजरर थिएँ भनेदेखि यसरी नै फेरि म डिस्ट्रिक्ट कमिटीमा पनि छु। डिस्ट्रिक्ट कमिटीमा म एज अ मेम्बर मात्रै छु। म सम्पूर्ण पदबाटै म राजीनामा गरेको म यसमा च्यानल मार्फत म घोषणा गर्दछु। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब जस्तो हाम्रो समष्टि बुथ सबै हारेको कारणले गर्दा यो समष्टिहरू विघटन भइरहेको छ। यो पार्टीको पहिलो निर्णय नै हामीलाई अलिकति अमान्य नै भएको छ है। र म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब हाम्रो प्रत्येक बुथको हिसाब हेर्नु हो भनेदेखि पनि 1-150, 1-150 नभए पनि 100 त्यति त हामीलाई भोट प्राप्त भएको छ। त्यो भोट दिनेहरू पनि हामीलाई अलिकति रुदेन सरको स्टेटमेन्टले गर्दाखेरि चाहिँ हामी आफै पनि भिक्टिम भएको महसुस गरिरहेको छौँ। यहाँ हामी मात्रै होइनौँ, यहाँ कतिजनाले उहाँहरूको पनि हामीले सुन्छौँ गाउँ बस्तीमा है। विशेष गरी खासमललाई भन्नुपर्दाखेरि अब हामी खासमलको एरियाको प्रतिनिधिहरू सबै प्राय नै अलिकति पछौटे नै भएको महसुस गर्छौँ। किनभने जति पनि प्रतिनिधिहरू बनाइन्छ, समष्टिमा कमिटीहरू बनाइन्छ, जति पनि चल्ने पोस्टहरू चाहिँ सबै म्युनिसिपालिटीबाट बनाइन्छ। जो पनि अचल पोस्टहरू छ, जस्तो भाइस प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरी, जो ट्रेजरर भनेर राखिन्छ, तर ट्रेजररको हातमा एक कन्ची पैसा लु म पनि 3 वर्ष 2017देखि लिएर गएर म आजको दिन 2021 आजको दिन म भन्दैछु, मेरो हातमा खोइ कुनै रकमको मैले एउटा रुपियाँ पनि देखिनँ, मैले कुनै खाता पनि मेन्टेन गर्नु परेन र कस्तो खालको पोस्ट दिइन्छ खासमललाई भन्ने कुराहरू हामीले यहाँबाट पनि थाहा पाएका छौँ। अलिकति चल्ने पोस्टहरू प्राप्त हुनु हो भने हाम्रो खासमल पनि अलिकति अपग्रेड हुन्थ्यो कि भन्ने हामी त्यस्तो पनि हाम्रो दुखेसो छ, गुनासो छ भन्न म चाहन्छु।
आज हामी यहाँ जम्मा भएको कारण चाहिँ यहाँ गैरिगाउँ बङ गैरीगाउँको नारी मोर्चाको प्रेसिडेन्ट भएको नाताले आज हामी यो पार्टीबाट विनय समूहबाट चाहिँ हामी रिजाइन दिँदैछौँ। हामीलाई अलिकति मन दुखाउ भयो, जति पनि यहाँ बहिनीले भनिहाल्नुभयो, जति हामी पार्टीमा खट्यौँ के गऱ्यौँ, हाम्रो मूल्याङ्कन केही पनि रहेन। नरहँदाखेरि चाहिँ हामी यो गैरिगाउँ समष्टि नारी मोर्चाले हामी आजबाट चाहिँ इस्तिफा दिँदैछौँ।
उहाँ जुन अब सरले गर्नुहुँदै थियो उहाँको पनि केही नरहेको हुनाले उहाँको आधारले हामी इलेक्सनमा पनि खट्यौँ, नखटेको होइनौँ। मेरा दिदीबहिनीहरू धेरै खट्नुभयो, तर कसैकोले पनि आज यो देखिएन कि यिनीहरू खट्छन्, यिनीहरूको यो छ भनेर पार्टीमा केही नरहेको हुनाले हामी चाहिँ आजबाट इस्तिफा दिँदैछौँ, जति पनि अगाडि बहिनीले भन्नुभयो।
तपाईँ कुन पोस्टमा हुनुहुन्थ्यो?
म प्रेसिडेन्ट पोस्टमा थिएँ।
यहाँ तपाईँहरू लगायत कतिजना कति कति जस्तो मान्छेले चाहिँ कति को कोले चाहिँ रिजाइन दिँदैछ?
यहाँ हामी अब सबैले दिँदैछौँ।
समस्त नारी मोर्चा।
समस्त नारी मोर्चा गैरिगाउँ।
हामीले पार्टीमा 2017देखि नै यता खटेर आएको होइन। अब यत्रो खट्यौँ तर हामीले आजसम्म पार्टीबाट केही नै उयो गर्नु सकेनौँ र पनि हामीले खटी नै रहेको थियौँ। तर जुन रुदेन सरले भन्नुभयो है, त्यो मेसेज गर्नुभयो, त्यो मेसेजले धेरै हामीलाई मन दुखेको छ। यसैले आजदेखि चाहिँ हामी अब पार्टीबाट चाहिँ छोड्दैछौँ है पार्टी। अब सबै नारी मोर्चा चाहिँ पार्टीबाट चाहिँ अब हामी बङ नारी मोर्चाहरू चाहिँ छोड्दैछौँ गैरी गाउँबाट चाहिँ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।